साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। पर्सामा आज एकै दिन 17 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। संक्रमित हुनेमा 2 महिने शिशु पनि। पछिल्लो समय तराईका जिल्लामा कोरोना संक्रमण लगातार बढ्दै, 12 कोरोना परीक्षण उपकरण अभाव। र सीमा सुरक्षामा खटिएका नेपालीमाथि दुर्व्यवहार, भारतीयले माग्यो माफी, यस्ता घटना नदोहोर्याउने प्रतिबद्धता। अब पूरा समाचार। नेपालमा कोरोना संक्रमितको संख्या 99 जना पुगेको छ। आज पर्साका 17 जनामा संक्रमण पोजिटिभ देखिएसँगै नेपालमा संक्रमितको संख्या 99 जना पुगेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार राष्ट्रिय परीक्षण प्रयोगशालामा परीक्षण भएका नमुनामध्ये 17वटा पोजिटिभ देखिएको हो। 2 महिने शिशुदेखि 66 वर्ष उमेर समूहका व्यक्तिमा संक्रमण पोजिटिभ देखिएको हो। मन्त्रालयका अनुसार 10 जना पुरुष र 7 जना महिलाको नमुना पोजिटिभ आएको हो।
17 जनाको नमुना परीक्षण पोजिटिभ आएको छ। सबैजना पर्साका हुनुहुन्छ। उमेरको हकमा 2 महिनादेखि 66 वर्षका उमेरका रहनुभएको हामीलाई विवरण प्राप्त भएको छ, जसमा 7 जना महिला र 10 जना पुरुषहरू हुनुहुन्छ। यसरी हाल देशमा कुल सङ्क्रमितको सङ्ख्या 99 पुगेको छ।
यसैगरी वैशाख 11 र 14 गते उपचारपछि निको भएर डिस्चार्ज भएका 3 जनामा पुनः परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको छ। उनीहरूलाई उपचारका लागि विभिन्न अस्पतालमा भर्ना गरिएको छ। यसै विषयमा थप जानकारीका लागि हाम्रा सहकर्मी श्याम बन्जाडा हुनुहुन्छ। श्यामजी, पर्सामा एकै दिन 17 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, के छ अहिले त्यहाँको अवस्था?
हजुर, एकै दिन 17 जनामा कोरोना पोजिटिभ पुष्टि भइसकेपछि वीरगञ्जको जनजीवन यति बेला सन्तासपूर्ण अवस्थामा छ र स्थानीय सुरक्षा निकाय, प्रहरी प्रशासन, नगर नेतृत्व अबको रणनीति के गर्ने भन्ने विषयमा गम्भीर छलफलमा जुटेका छन्। अहिले 17 जना कोरोना पोजिटिभ फेला परेका व्यक्तिहरू एकै परिवारका मानिसहरू, एकै परिवारका सदस्यहरू भएको हुनाले पनि ती परिवारका सदस्यहरूको सम्पर्कमा रहेका व्यक्तिहरूको खोजी कार्यलाई पनि कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा सुरक्षा निकाय, स्वास्थ्यकर्मीहरू यति बेला जुटिरहेको अवस्था छ। र यो 17 जनामा 2 महिनाको शिशुदेखि लिएर 10 जना पुरुष र 7 जना महिलाहरूलाई पोजिटिभ देखिएको छ, जसमा 66 वर्षसम्मका पुरुष पनि परेका छन् र 17 जना एउटै वडाको, एउटै टोलाको, एउटै घर परिवारभित्रका मानिसहरूमा कोरोना भाइरसको पोजिटिभ फेला परेको हुनाले अहिले यति बेला सबैमा एक प्रकारको अब के हुने हो, कसरी हिँड्ने हो, कसरी बाँच्ने हो भन्ने प्रकारको एउटा उकुस मुकुसपूर्ण अवस्थाको सिर्जना भएको छ। यति बेला
त्यहाँको अहिले सुरक्षा व्यवस्था चाहिँ कस्तो छ?
सुरक्षा व्यवस्था निसन्देह अहिले 17 जनामा कोरोना पोजिटिभ भएको सङ्क्रमणको हल्ला फिजिने बित्तिकै कडाई बनाइएको छ र सम्भवतः त्यो सम्बन्धित वडालाई सिल गर्ने र सम्बन्धित वडाका सबै व्यक्तिहरूलाई आवत जावतमा प्रतिबन्ध लगाउने खालका निर्णयहरू समेत अहिले सुरक्षा निकायले गर्न सक्ने सम्भावना छ र त्यसलाई अझ पनि एउटा थप सङ्क्रमितहरू देखा परेको खण्डमा त्यसलाई अलग्गै अस्पतालको व्यवस्था गर्न सक्छ, कहाँ गर्ने हो भन्ने विषयमा पनि एक प्रकारको तपाईँको अन्यलता सिर्जना भएको छ।
नारायणी अस्पताल जहाँ कोभिड अस्पतालको रूपमा सरकारले मान्यता दिएर अहिले सञ्चालन भइरहेको छ, त्यो कोभिड अस्पतालको क्षमता सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या बढ्दै जाने अवस्था सिर्जना भयो भने कतिजनासम्म त्यहाँ राख्न सकिन्छ भन्ने बारेमा पनि यति बेला छलफलमा जुटेको समाचारहरू आइरहेका छन्।
जस्तो आज 17 जना संक्रमित भेटिएका छन्, उहाँहरूको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ?
हजुर, उहाँहरूको सबैको स्वास्थ्य अवस्था सामान्य प्रकारको रहेको छ र सामान्य प्रकारको स्वास्थ्य अवस्था रहेको हुनाले भोलि कुनै पनि प्रकारको एउटा अप्रिय घटना त नहोला भन्ने आशा गर्न सकिन्छ। तर एक प्रकारको तपाईँको 17-17 जना मान्छेलाई एकै दिन एकै ठाउँमा एकै घर परिवार एउटै वडा एउटै टोलको मानिसहरूमा कोरोना पोजिटिभ सङ्क्रमण देखा परिसकेपछि वीरगन्जमा अनेक खालका आशंकाहरू सिर्जना हुन थालेका छन्। लकडाउनलाई अझ कडा प्रभावकारी ढङ्गबाट स्थानीय प्रशासन प्रहरी प्रशासनले गरिदिएको भएदेखि त्यो सङ्क्रमणमा अझै कमी आउन सक्थ्यो कि अथवा सम्भावित खतराबाट बच्न र बचाउनका निम्ति कमसेकम लकडाउनलाई लकडाउनकै रूपमा उपयोग गरिदिएको भएदेखि केही मात्रामा भने पनि त्यो सङ्क्रमितहरूको सङ्ख्यामा कमी आउन सक्थ्यो कि भन्ने अनुमान पनि यति बेला लगाउन थालिएको छ।
जस्तो वीरगञ्ज प्रशासनको चाहिँ के छ प्रतिक्रिया यो 17 जना संक्रमित भेटिएसँगै?
अहिले प्रहरी प्रशासन पनि अब के गर्ने भन्ने विषयमा अलिकति अन्यलमा नै छ। तथापि छलफल र परामर्श बैठकमा त यिनीहरू जुटिरहेकै छन् र यो लकडाउनमा जसरी 11 बजेदेखि 3 बजेसम्म यहाँका दैनिक उपभोग्य वस्तुहरूलाई खरिद गर्नका निम्ति खुला गरिएको छ बजार, खाद्यान्नका पसलहरू, तरकारीका पसलहरू, अन्य तपाईँको ढुवानीका निम्ति, खाद्यान्न ढुवानीका निम्ति साधनहरूलाई सहज ढङ्गबाट आवत जावत गर्न जुन ढङ्गले छुट दिएको छ त्यसमा चाहिँ कडाइ गर्ने हो कि भन्ने सन्दर्भमा पनि यति बेला स्थानीय सुरक्षा निकाय जुटेको देखिन्छ।
श्यामजी, जस्तो अब अहिले सरकारले लकडाउन घोषणा गरेको करिब करिब 1.5 महिना भइसक्यो होइन, त्यहाँको जनजीवन चाहिँ कसरी चलिरहेको छ?
सरकारले लकडाउन घोषणा गरेको आज 44 दिन बितिसकेको छ र यो 44 दिनको अन्तरालमा मानिसहरूमा घरमै जसले लकडाउनलाई कडाइका साथ पालना गरेको छ ती मानिसहरूमा एक प्रकारको तपाईँको अन्यलताको अवस्था, उकुस मुकुसको अवस्था, कहिले बाहिर निक्लिने हो, कसरी बाहिर निक्लिने हो, सहज जीवनयापनको वातावरण निर्माण कहिले हो भन्ने सन्दर्भमा उनीहरूमा त चिन्ता थपिएको छ नै। तर लकडाउनका कारणले भोक भोकै बस्नु परिरहेको अथवा सामानै नपाएको अथवा सामान खरिद गर्नै नसकिने अवस्था त सिर्जना भएको छैन। र जहाँ तपाईँको लकडाउनका कारण गरिब छन्, विपन्न छन्, मजदुर छन्, काम गरी खाने व्यक्तिहरू छन्, ती गरी खाने व्यक्तिहरूलाई सम्बन्धित वडाका जनप्रतिनिधिहरूले, वीरगञ्ज महानगरपालिकाले, सम्बन्धित गाउँपालिकाले पर्याप्त मात्रामा नसके पनि उनीहरूलाई भोकै बस्न नपरोस् भन्ने ढङ्गले राहतका प्याकेजहरू घोषणा गरेर क्रियाशील भइरहेको पनि देखिन्छ। र उद्योग धन्दा कल कारखानाहरू बन्द छन्। उद्योग धन्दा कल कारखानाहरू बन्द भएको हुनाले सहज जीवन, सहज वातावरण त छैन, तर पनि जुन ढङ्गको तपाईँको एउटा अन्यलपूर्ण अवस्था, उकुस मुकुसपूर्ण अवस्था भएर त्रासपूर्ण अवस्था अथवा अहिले खाए भरे के खाने हो भन्ने एउटा चिन्ता हुन्छ कि भन्ने जुन पूर्वानुमान थियो त्यो पूर्वानुमान चाहिँ बिस्तारै बिस्तारै गलत साबित हुँदै गएको आभास।
हस्, जानकारीका लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा प्रदेश 2 ब्युरो प्रमुख श्याम बन्जारा। पर्सामा आज एकै दिन 17 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै देशभर 99 जना संक्रमितको संख्या पुगेको छ। हामी प्रदेश समाचारमा छौँ। अब थप समाचार। बारामा एकै दिन 2 व्यक्तिमा कोरोना अर्थात् कोभिड-19 को संक्रमण पुष्टि भएको छ। तर जिल्लामा उपचार र परीक्षणका लागि उपकरण अभाव भएको स्थानीय जनप्रतिनिधिको गुनासो छ।
केन्द्र र प्रदेश सरकारले कोरोना परीक्षण सम्बन्धी उपकरण उपलब्ध गराउन नसक्दा लकडाउनको समयमा जिल्ला बाहिरबाट आएका व्यक्तिको समेत चेक जाँच गर्न समस्या भएको छ।
14 जनाको चाहिँ हाम्रो स्वैब कलेक्सन चाहिँ भएको छ। र आजको डेटमा हामीसँग अब भनौँ न सबैतिर केसेसहरू छन्, जस्तै अहिले 196 केसेसहरू हामी कहाँ अहिले सबैतिर चाहिँ छ। र त्यसमा के छ भन्दाखेरि हामीसँग त टेस्ट गर्नको लागि आरडिटी पनि छैन र।
र यो स्वाब कलेक्सन गर्नको लागि हामीसँग त्यो सुविधा पनि अहिले आज छैन।
बाराको क्वारेन्टाइनमा राखिएका 196 जना व्यक्तिको नियमित चेकजाँच गरिनुपर्ने भए तापनि उपकरणको अभावमा संक्रमणको अवस्था समेत पत्ता लगाउन नसकेको स्वास्थ्य कार्यालयले जनाएको छ।
196 जना करिब क्वारेन्टाइनमा छन्। त्यसको लागि चाहिने हामीसँग आरडिटी PCR पर्याप्त छैन। त्यसको लागि मैले मन्त्रालय, प्रदेश मन्त्रालय, सङ्घीय सरकारको मन्त्रालयसँग पनि अनुरोध गरेको छु र उहाँहरूले अत्यन्त सकारात्मक रूपले भोलिसम्ममा उपलब्ध गराउने भन्नुभएको छ।
जिल्लाका स्थानीय तहले पनि कोरोना संक्रमणप्रति सजगता अपनाउँदै सीमा नाकाहरूको सुरक्षा व्यवस्थामा ध्यान दिएका छन्। बाराको निजगढ नगरपालिका, जितपुर सिमरा उपमहानगरपालिका, कलैया उपमहानगरपालिका लगायत अन्य पालिकाहरूले पनि आफ्नो क्षेत्रको सीमा नाका भएर प्रवेश गर्ने सवारी साधनहरूलाई डिसइन्फेक्सन स्प्रे गर्ने गरेका छन्।
निजगढ नगरपालिकाको प्रवेश गर्ने द्वारमा चाहिँ बाहिरबाट आएका गाडीहरूलाई चाहिँ सवारी साधनहरूलाई चाहिँ हामीले यहाँ रोकेर उहाँहरूलाई चाहिँ अब सोधपुछ गरी कुन ठाउँसम्म जाने हो, निजगढ नगरपालिकाभित्र प्रवेश गर्ने छ भने उहाँहरूलाई चाहिँ यहाँ चेक जाँच, स्वास्थ्य चेक जाँच साथै सवारी साधनमा चाहिँ यो डिसइन्फेक्सन ऊ चाहिँ हामीले स्प्रे गरेर चाहिँ गाडीलाई चाहिँ नगरपालिका प्रवेशमा गरेका छौँ।
16वटा स्थानीय तह रहेको बारामा 470 बेडको क्वारेन्टाइन र 48वटा आइसोलेसन केन्द्र रहेका छन्। करिब 8,30,000 जनसङ्ख्या रहेको यस जिल्लामा कोरोना संक्रमणको पुष्टिसँगै विभिन्न बस्ती राजमार्ग समेत सुनसान भएको छ। बाराबाट अनिल तिवारीको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। नेपाल भारत सीमा सुरक्षामा खटिएका नेपाली सुरक्षाकर्मीमाथि भारतीय पक्षले आक्रमण गर्न खोजेको विषयमा भारतीय पक्षले माफी मागेको छ। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि गरिएको लकडाउन कार्यान्वयनमा खटिएका सशस्त्र प्रहरीमाथि भारततर्फका स्थानीयले आक्रमणको प्रयास गरेपछि भारतीय पक्षले माफी माग्दै आगामी दिनमा यस्तो घटना नदोहोर्याउने प्रतिबद्धता व्यक्त गरेका छन्।
सोमबार साँझ करिब 200को संख्यामा घरेलु हतियारसहित आएका भारतीयले झापा गाउँपालिका 4 स्थित 131 नम्बर पिलर नजिकै सुकुम्बासी बस्तीमा रहेको सशस्त्र प्रहरी बलको अस्थायी पोस्टमा आक्रमणको प्रयास गरेका थिए। हतियारसहित आक्रमणमा उत्रिएका भारतीयलाई हटाउने क्रममा सशस्त्र प्रहरीले 2 राउन्ड हवाई फायर समेत गरेको थियो। नेपालतर्फ भाडामा लिएको जमिनमा लगाइएको खेती उठाउन नेपाल प्रवेश गर्न खोजेका भारतीयलाई प्रहरीले रोकेको भन्दै उनीहरूले आक्रमण गर्न खोजेका थिए। विवादका क्रममा सशस्त्र प्रहरीका एक जवानलाई सामान्य चोटपटक समेत लागेको थियो। त्यस लगत्तै घटनाका सम्बन्धमा मंगलबार दुवै देशका जिल्लाका सुरक्षा निकाय प्रमुख, स्थानीय राजनीतिक दलका नेता, नागरिक अगुवा र जनप्रतिनिधि स्तरको छलफल भएको थियो। घटनास्थलमै भएको छलफलको क्रममा भारतीय पक्षले आक्रमणको संलग्नको खोजी गरी कानुनी कारवाही गर्ने भन्दै माफी समेत मागेको छ। आगामी दिनमा समेत सीमा क्षेत्रमा सुरक्षा तैनाती बढाएर सुरक्षा स्थिति मजबुत बनाउने प्रतिबद्धता समेत व्यक्त गरेको छ।
नेपाल प्रहरी एउटा नेपाल सशस्त्र प्रहरीहरू समेत एउटा र त्यहाँका जनप्रतिनिधि मुखियाहरूसँग बसेर हामीले छलफल गरेका छौँ र उहाँहरूले एकदम हामी यसलाई गम्भीरतापूर्वक लिएका छौँ भनेका छन्। आइन्दा यस्तो घटना घट्न हामी दिँदैनौँ भनेका छन्।
त्यस्तै बोर्डर सिल भएको अवस्थामा आइतबार बिहान समेत कञ्चन कवल गाउँपालिका 4 स्थित खुट्टामणिबाट नेपाल प्रवेश गर्न खोजेको करिब 15 जना भारतीय र सीमामा खटिएका नेपाल प्रहरीबीच विवाद भएको थियो। नेपालतर्फ खेती गर्न जान पाउनुपर्ने भन्दै जबरजस्ती गरेपछि प्रहरीले उनीहरूलाई हटाएको थियो।
हामी आग्रह गर्न चाहन्छौँ कि भारतको स्थानीय तहका जनप्रतिनिधिहरू पनि आजको छलफलमा हुनुहुन्छ। त्यसकारण स्थानीय तहहरूबाट, स्थानीय सुरक्षा निकायहरूबाट नागरिकलाई पनि कम्तीमा संयमता अपनाउन र सीमा वारपारको गतिविधिलाई नियन्त्रण गर्नका लागि।
त्यस्तै लकडाउन कार्यान्वयनमा खटिएका सुरक्षाकर्मीहरू झरीमा भिज्दै भए पनि सुरक्षा दिँदै आएको पाइएको छ। सीमित सङ्ख्या, स्रोत साधन र सुविधाका बावजुद सीमामा बनाइएका कतिपय स्थायी पोस्ट समेत हावाले उडाउँदा उनीहरू भिज्दै काम गर्न बाध्य छन्। झापामा मात्र भारतसँग सीमा जोडिएका विभिन्न सीमा क्षेत्रमा सुरक्षाकर्मीका 159 अस्थायी सुरक्षा पोस्ट रहेका छन्। झापाबाट शम्भु दाहालको रिपोर्ट।
लमजुङमा निर्माणाधीन 25 मेगावाट क्षमताको माथिल्लो दोर्दी एक जलविद्युत आयोजना लकडाउनका कारण प्रभावित भएको छ।
कोरोना भाइरसको संक्रमण जोखिमसँगै जारी लकडाउनका कारण निर्माण कार्य सञ्चालन हुन नसकेपछि आयोजना प्रभावित भएको हो।
लमजुङमा निर्माणाधीन माथिल्लो दोर्दी जलविद्युत आयोजना गत चैत महिनामा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। दोर्दी गाउँपालिका 6 ढोडेनी स्थित दोर्दी खोलामा निर्माणाधीन 25 मेगावाटको आयोजना अन्तिम चरणमा पुगेसँगै कोभिड-19को जोखिम र जारी लकडाउनले प्रभावित भएको हो। लिबर्टी इनर्जी प्रणालीद्वारा निर्माणाधीन उक्त आयोजनामा पर्याप्त निर्माण सामग्री, ढुवानी र आवश्यक कामदार नहुँदा निर्माण कार्य प्रभावित भएको आयोजनाले जनाएको छ।
लकडाउनको कारणले गर्दा अनिश्चित भएको छ। अहिलेसम्म लगातार काम भएको भए, जुन स्पिडले काम भएको थियो सकिसक्नुपर्ने थियो, तर लकडाउनको कारणले गर्दा कामदारहरूको अनिश्चितता र निर्माण सामग्रीको अभावले गर्दा काम हुन सकिरहेको छैन।
सरकारले ठूला आयोजना निर्माण काम नरोक्ने भने पनि स्थानीय क्षेत्रमा निर्णय कार्यान्वयन गर्न समस्या देखिएको छ। हाल आयोजनाको काम सुस्त र सुचारू भए पनि निर्माण सामग्री र जनशक्तिको पर्याप्तता छैन।
सामान ल्याउने कुरो पनि अहिले सहज छैन र कहिलेकाहीँ सिडिओ साहबको चाहिँ पासबाट हामीले सामान ल्याएर काम चलाएका छौँ र यहाँ भएको सामानहरू सिद्धिसकेको अवस्था छ। अनि सामान ल्याउँदा पनि स्थानीय क्लबहरू, आमा समूहहरूको अब्स्टाकलले गर्दा फेरि समयमा सामान आउन सकेको पनि छैन र ढुवानीकर्ताहरूको चाहिँ एउटा तनावको विषय बनेको छ।
आयोजनाको निर्माण कार्य सुचारू गर्न स्थानीय तहसँग समन्वय गरी 12 बुँदे आचार संहिता बनाइएको छ। तर स्थानीय समुदायले यसबारे सचेत गराउन नसकिएको स्थानीय तहका प्रमुखहरूले स्वीकार गरेका छन्।
स्थानीय र हाइड्रो बिचको चाहिँ एकदम बिचको लडाइँ भन्नु पर्यो। अब रोक्ने र छेक्ने विधिहरू चाहिँ धेरै नै भएको हामीले थाहा पाएका छौँ, तर पनि सहजीकरण चाहिँ हामीले गरिदिनुपर्छ भन्ने कुरा चाहिँ हाइड्रोहरूसँग हाम्रो उपाध्यक्षको नेतृत्वमा आपूर्ति समिति गठन गरे उहाँले धेरै सहजीकरण गरिदिनु भएको छ।
आयोजनाभित्र हाल बाहिरी जिल्लाका केही कामदार भए पनि स्थानीय समुदायले कार्यक्षेत्रमा हिडुल गर्न नदिँदा झण्डै 100 कामदारहरू कामविहीन भएका छन्। आयोजनामा हालसम्म 97% काज सम्पन्न भइसकेको छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। भोजपुर सरकारले निर्धारण गरेको कोरोना भाइरस अर्थात् कोभिड-19 को खतराको सूचीमा परेपछि उच्च सतर्कता अपनाइएको छ। रेड जोनमा समेटिएसँगै जिल्लाको सुरक्षा व्यवस्थामा कडाई गरिएको छ भने सीमा नाकामा थप सुरक्षाकर्मी परिचालन गरिएको छ।
रेड जोनमा परेसँगै भोजपुरमा ढुवानीका साधनमा तथा अन्य जिल्लाका नाकाबाट लुकीछिपी जिल्ला प्रवेश गर्नेको संख्या बढ्न थालेपछि सुरक्षामा थप कडाई गरिएको हो। जिल्लामा संक्रमित व्यक्ति भित्रन सक्ने खतरालाई मध्यनजर गर्दै यहाँका 9वटै स्थानीय तहसँगै जिल्ला प्रशासन कार्यालयले सक्रियता बढाएको हो। उत्तरी क्षेत्रबाट जिल्ला प्रवेश गर्ने सडानन्द नगरपालिका र साल्पा सिलिछो गाउँपालिका, पूर्वी क्षेत्रबाट प्रवेश गर्ने अरुण गाउँपालिका र पौवा दुङमा गाउँपालिका, दक्षिणी क्षेत्रबाट प्रवेश गर्ने हतुवागढी गाउँपालिका र आमचोक गाउँपालिका र पश्चिमी क्षेत्रबाट प्रवेश गर्ने टेम्के मयु गाउँपालिकामा रहेका सम्पूर्ण नाकाहरूमा सुरक्षा व्यवस्थालाई थप प्रभावकारी बनाइएको छ।
हामीले अन्य जिल्लाबाट यस जिल्लामा प्रवेश गर्ने सबै प्रवेश बिन्दुहरूमा सुरक्षाकर्मी पनि बढी परिचालन गरेका छौँ। त्यसै गरी बाहिरबाट आउने प्यासेन्जरहरूको लागि स्वास्थ्य अवस्था चेक जाँच गर्नका लागि हेल्थ डेस्कहरू राख्ने व्यवस्था गरेका छौँ।
यसअघि जिल्ला प्रवेश गरी क्वारेन्टाइनमा बसेका व्यक्तिहरूमा पनि उच्च निगरानी बढाइएको छ। जिल्ला प्रशासन कार्यालयले सबै स्थानीय तहमा रहेका क्वारेन्टाइनको स्थलगत अनुगमन गरिरहेको छ। क्वारेन्टाइनमा बस्नेको संख्या दिन प्रतिदिन वृद्धि हुँदै गएकोले स्रोत र साधन अभाव भएको कारण गुणस्तरीय बनाउन नसकिएको स्थानीय तहहरूले बताउँदै आएका छन्।
सीमा नाका एकदमै कडा छ। अब यो अरुण गाउँपालिका 6 चाहिँ कस्तो छ भने भोजपुरकै प्रवेशद्वार भएको कारणले गर्दा यहाँ चाहिँ अब चाहिँ बाहिरबाट आउने क्रम ज्यादै धेरै छ। अनि अब सुरक्षा निकायले चाहिँ तल पक्रेर राख्नुहुन्छ अनि हामीलाई व्यवस्थापन गर्न निकै हम्मे हम्मे परेको छ।
हतुवागढी गाउँपालिका 26 वर्षीय युवकमा यही वैशाख 11 गते कोरोनाको संक्रमण पुष्टि भएसँगै अन्य क्षेत्रका क्वारेन्टाइनमा रहेका मानिसहरूको पनि तीव्र गतिमा आरडीटी टेस्ट भइरहेको स्वास्थ्य कार्यालय भोजपुरले जनाएको छ।
कोरोना संक्रमितको सम्पर्कमा रहेका परिवार तथा अन्य व्यक्ति गरी 24 जनाको PCR परीक्षणका लागि स्वाब सङ्कलन गरेर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएको छ। जसमध्ये 17 जनाको रिपोर्ट नेगेटिभ आएको छ भने अन्य 8 जनाको रिपोर्ट आउन बाँकी रहेको जनाइएको छ। भोजपुरमा 521 क्वारेन्टाइन, 13 आइसोलेसन वार्ड निर्माण गरिएको छ। भोजपुरबाट कविता खड्काको रिपोर्ट।
लकडाउनको अवधिमा बाँकेको नेपालगञ्ज भन्सार नाका हुँदै करिब 11 करोड रुपैयाँ बराबरको तरकारी भित्रिएको छ।
नेपालगञ्ज भन्सार नाकामा तरकारीको विषादी परीक्षण गर्ने मेसिनको अभाव र छिमेकी देश भारतमा कोरोना संक्रमित व्यक्तिहरू फेला परेसँगै बाँकेका स्थानीय निकायले तरकारी आयातमा प्रतिबन्ध लगाएका छन्। तरकारीबाट पनि कोरोनाका भाइरसहरू सर्ने बताइएपछि नेपालगञ्जमा आयात हुने तरकारीमा बन्देज लगाइएको नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धौल शमशेर राणाले जानकारी दिनुभएको छ। मेयर राणाले भने अहिले भारतको तरकारी बन्द गराई नेपालीले उत्पादन गरेको तरकारी खाने योजना रहेको बताउनु भएको छ।
यो तरकारीको विषयमा तरकारीबाट यो सङ्क्रमण फैलिन्छ भनेर धेरै कुरोहरू आइसकेपछि हामीले अहिले भारतबाट आउने, नेपालगञ्जभित्र आउने, यहाँ वितरण हुने तरकारी हामीले बन्द गरेको छौँ। नेपालकै तरकारी 2-4 दिन खाने योजना हामीले बनाएको छौँ। त्यसलाई यो अब यो 2 दिनपछि सिनेरियो स्थिति के हुन्छ त्यहाँपछि हामी अगाडि बढ्छौँ।
यता नेपालगञ्ज भन्सार कार्यालयले लकडाउन अवधिभर नेपालगञ्ज नाका हुँदै 4588 मेट्रिक टन तरकारी आयात भएको नेपालगञ्ज भन्सार कार्यालयका निमित्त प्रमुख भन्सार अधिकृत रमेश कुमार खतिवड़ाले जानकारी दिनुभएको छ। अधिकृत खतिवड़ाले करिब 1100 मेट्रिक टन बराबरको तरकारी लकडाउन सुरु भएको मितिदेखि आएको समेत जानकारी दिनुभयो। तरकारी आयात कम भएसँगै माग धेरै भए तापनि अहिलेलाई आन्तरिक तरकारीले माग पूरा गरेको अधिकृत खतिवड़ाको भनाइ छ।
लकडाउन अवधिभरि तरकारीहरू आएको छ हैन, जस्तो 4588 MT बराबरको तरकारी हैन, परिणाम त्यति र करिब 11 करोड मूल्य बराबरको तरकारीहरू चाहिँ यो लकडाउन अवधिभित्र इम्पोर्ट भएको छ। र अहिले आएर चाहिँ यो 8-9 दिन अगाडि चाहिँ तरकारीहरूको इम्पोर्टमा चाहिँ छैन भन्दा पनि हुन्छ, छैन अहिले।
नेपालगञ्ज भन्सार नाकाबाट तरकारी मात्र नभई खाद्यान्नको पनि ठूलो मात्रामा आयात भएको देखिन्छ। लकडाउन अवधिभर नेपालगञ्ज नाका हुँदै चामल, गहुँ र तोरी आयात भएको छ। आयात भएको खाद्यान्न 24,471 मेट्रिक टन रहेको जनाइएको छ। यस अवधिमा करिब 1 अरब 13 करोड रकम बराबरको खाद्यान्न आयात भएको छ।
यो लकडाउन अवधिभरिमा हाम्रो खाद्यान्न चाहिँ 24,471 पर MT आएको छ है, 24,471 MT आएको छ र 1 अरब 13 करोड मूल्य बराबरको खाद्यान्नहरू चाहिँ इम्पोर्ट भएको।
नेपालगञ्ज नाकाबाट आउने तरकारीको विषादी जाँच्नका लागि मेसिन नहुँदा जाँचपास नहुने भएको हुँदा पनि तरकारी आयातमा कमी भएको अधिकृत खतिवड़ाले बताउनुभयो। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
अन्त्यमा प्रमुख प्रदेश समाचार। पर्सामा आज एकै दिन 17 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, संक्रमित हुनेमा 2 महिने शिशु पनि। पछिल्लो समय तराईका जिल्लामा कोरोना संक्रमण लगातार बढ्दै, बारा कोरोना परीक्षण उपकरण अभाव। र सीमा सुरक्षामा खटिएका नेपाली सुरक्षाकर्मीमाथि भएको दुर्व्यवहारप्रति भारतले माग्यो माफी, यस्ता घटना नदोहोर्याउने प्रतिबद्धता। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले हात धोऔं, भिडभाडबाट टाढै रहौं। नमस्कार।